जर्ज प्रिन्स कार्कीको 2 गोलमा नेपाली सेना विशाल स्मृति गोल्ड कपको उपाधि जित्न सफल भएको छ। शनिबार नारायणी स्टेडियममा भएको फाइनल खेलमा नेपाली सेनाले संकटा क्लबलाई 2-0 ले मात दिँदै उपाधि आफ्नो नाममा लेखाएको हो। गत वर्ष मोफसलमा निकै सफल रहेको संकटाले यो वर्षको शुरूआत भने उपाधिबाट गर्न सकेन। नेपाली सेना र संकटा बीचको खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो, तर दोस्रो हाफमा जर्ज प्रिन्स कार्कीले 3 मिनटको अन्तरालमा 2 गोल गर्दै नेपाली सेनालाई जित दिलाएका हुन्। खेलको 68 मिनटमा संकटा विरूद्ध जर्ज प्रिन्स कार्कीले पहिलो गोल गरेका थिए। यसको 2 मिनटपछि नै जर्ज प्रिन्स कार्कीले व्यक्तिगत दोस्रो गोल गरे र नेपाली सेना संकटालाई 2-0 ले मात दिँदै सिजनको शुरूआत विशाल स्मृति गोल्ड कपको उपाधिबाट गर्न सफल भएको छ। यो खेलमा जर्ज प्रिन्स कार्की नै म्यान अफ the match बनेका छन्। प्रतियोगितामा नेपाली सेनाका विकेश पुतु उत्कृष्ट गोलकिपर, संकटाका पिटर सेगन उत्कृष्ट डिफेन्डर, संकटाकै विक्रम लामा उत्कृष्ट मिडफिल्डर र नेपाली सेनाका जर्ज प्रिन्स कार्की उत्कृष्ट स्ट्राइकर घोषित भएका छन्। प्रतियोगिताको उत्कृष्ट खेलाड़ी भने संकटाका राज पौडेल घोषित भएका छन्। उनलाई मोटरसाइकल प्रदान गरिएको छ। प्रतियोगिताको विजेता नेपाली सेनाले भने उपाधिसँगै 5 लाख र दोस्रो भएको संकटाले 2,50,000 प्राप्त गरेको छ। प्रतियोगितामा 8 टीमको सहभागिता रहेको थियो। पाँचौं दक्षिण एसियाली ट्रायथलन च्याम्पियनशीप 2017मा भारतीय खेलाड़ीहरूले उपाधि जितेका छन्। भारतका गुरूदत्तले पुरूषतर्फको उपाधि जितेका छन्। उनले स्प्रिन्टको 750 मिटर पौडी, 10 किलोमिटर साइक्लिङ र 5 किलोमिटर दौड़ 54 मिनट 51 सेकेण्डमा पूरा गर्दै उपाधि आफ्नो नाममा लेखाएका हुन्। भारतीय खेलाड़ीहरूको वर्चस्व रहेको यो स्पर्धामा भारतकै दिलीप कुमार 55 मिनट 59 सेकेण्डका साथ दोस्रो भएका छन्। यो स्पर्धामा नेपालका बसन्त थारू तेस्रो भए। उनले 56 मिनट 12 सेकेण्डमा निर्धारित सबै दूरी पूरा गरेका थिए। महिलातर्फ 12औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण जित्न सफल पल्लवी रेतिवालले उपाधि आफ्नो नाममा लेखाएकी छिन्। उनले 1 घण्टा 1 मिनट 3 सेकेण्डमा निर्धारित दूरी तय गर्दै उपाधि आफ्नो नाममा लेखाएकी हुन्। नेपालकी सोनी गुरुङले 1 घण्टा 6 मिनट 2 सेकेण्डमा दूरी तय गर्दै रजत पदक प्राप्त गरेकी छिन्। प्रतियोगिताकै दावेदारको रूपमा हेरिएको तथा 12औं दक्षिण एसियाली खेलकुदमा रजत र काँस्य पदक जित्न सफल रोजा केसी भने तेस्रो स्थानमै समेटेकी छिन्। यसैगरी छैटौं राष्ट्रिय ट्रायथलन प्रतियोगितामा भने नेपाली सेनाका खेलाड़ीहरूको वर्चस्व रह्यो। सेनाका बसन्त थारूले 56 मिनट 12 सेकेण्डमा निर्धारित दूरी तय गर्दै स्वर्ण पदक जिते। सेनाकै हिमाल टमाटा दोस्रो र सेनाका अर्का खेलाड़ी रुद्र कटुवाल तेस्रो भएका छन्। महिलातर्फ भने एपीएफकी सोनी गुरुङ सफल रहिन्। उनले 1 घण्टा 6 मिनट 2 सेकेण्डमा दूरी तय गरिन्। दक्षिण एसियाली खेलकुद साकी पदक विजेता रोजा भने यो स्पर्धामा पनि दोस्रो स्थानमै समेटेकी छिन्। पोखराको फेवातालमा भएको यो च्याम्पियनशीपको दुआथलन तर्फको उपाधि भने सेनाका मानबहादुर थापाले जितेका छन्। महिलातर्फ यो स्पर्धामा सेनाकी मन्जु कुमारी सफल रहिन्। नेपाल एथलेटिक्स संघले शनिबार 2074 सालको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्यालेण्डर सार्वजनिक गर्दै पछिल्ला 3 वर्षमा नयाँ राष्ट्रिय कीर्तिमान कायम गर्न सफल 15 खेलाड़ीलाई नगद सहित सम्मान गरेको छ। वार्षिक क्यालेण्डर अनुसार 2074 सालमा विभिन्न 8वटा राष्ट्रिय गतिविधि सञ्चालन गर्ने नेपाल एथलेटिक्स संघले जनाएको छ। अन्तर्राष्ट्रिय क्यालेण्डर अन्तर्गत विभिन्न 5वटा प्रतियोगितामा नेपालले सहभागिता जनाउने भएको छ, जहाँ एसियन युथ र वर्ल्ड च्याम्पियनशीप समेत रहेको छ। सोही कार्यक्रममा पछिल्ला 3 वर्षमा नयाँ राष्ट्रिय कीर्तिमान कायम गर्न सफल 15 खेलाड़ीलाई नगद सहित सम्मान गरिएको छ। 5 नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी चन्द्रकला लामकाडेलाई नगद 25,000 सहित सम्मान गरिएको छ। उनले ज्याभलिनमा 2 पटक र सर्टपुटमा 3 पटक नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी थिइन्। 4 नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी दिलमाया कार्कीलाई 16,000 सहित सम्मान गरिएको छ। 3 नयाँ राष्ट्रिय कीर्तिमान कायम गर्न सफल सविता चौधरीलाई भने 11,000 प्रदान गरिएको छ। यसैगरी 2 राष्ट्रिय कीर्तिमान कायम गर्न सफल एम साजन सुनवार, कान्छी माया कोजु र अमृता महतोलाई 10-10 हजार प्रदान गरी सम्मान गरिएको छ। यसैगरी प्रमिला रिजाल, वृन्दा ढाके श्रेष्ठ, मनमती विष्ट, कृष्णा चौधरी र सरस्वती भट्टराईले एक एकवटा नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेका थिए। सोही अवसरमा नेपाली एथलेटिक्सका लिजेन्ड वैकुण्ठ मानन्धर र जितबहादुर केसीलाई पनि सम्मान गरिएको थियो। यसैगरी सो कार्यक्रममा प्रशिक्षक तथा यस अघिका प्रमुख प्रशिक्षकहरूलाई पनि सम्मान गरिएको थियो।